वातावरणीय प्रदूषण न्यूनीकरण तथा कामदारको स्वास्थ्यलाई ध्यानमा राख्दै गरेको महत्त्वपूर्ण निर्णयलाई कपिलवस्तु जिल्लाका केही इँटा उद्योगहरूले ठाडै उल्लङ्घन गरेका छन्। औद्योगिक तथा लगानी प्रवर्धन बोर्डले इँटा पोल्ने कार्य प्रत्येक वर्षको पुष मसान्तपछि मात्र सुरु गर्नका लागि इँटा उद्योग दर्ता गर्ने निकायहरूलाई आवश्यक व्यवस्था मिलाउन निर्देशन दिए पनि त्यसको पालना नभएको हो। नेपाल इँटा व्यवसायी महासंघले पुष मसान्त अघि भट्टामा आगो नलगाउने स्पष्ट नीति हुँदा पनि निर्णय अवज्ञा गर्नेहरू सरकारी स्तरबाटै दण्डित हुनुपर्ने जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालयले पनि परिपत्र गरेको दावी गरेको छ।
पुष मसान्तसम्मलाई इँटाको फायरिङ नगर्नु भन्ने थियो। त्यसमा केही साथीहरूले छुटपुट लगाउनु भएको सुन्नमा आएको छ। त्यो चाहिँ नि अब राज्यले पनि थोरै पहल गरिदिनु पर्यो। के कारणले साथीहरूले इँटामा आगो फायरिङ गरिरहनु भएको छ राज्यको उल्लङ्घन गर्दै, र यही देशमा बसेर कानुन नियम त अब सबै साथीहरूले मान्नुपर्ने हो। अब यसमा हाम्रो महासङ्घको तर्फबाट महासङ्घले जो जसले फायरिङ गर्नुभएको छ राज्यको कानुन विरुद्धमा, त्यसको लागि महासङ्घले भर्त्सना गर्दछ। र यो हामीले नेपालभरिको डाटामा केही छिटफुट गत साल पनि भएका हुन्, यो साल नहोस् भन्ने कामना हामीले गरिरहेको हो। यसमा हामीले राज्यलाई यो सूचना हामीले सम्प्रेषण गर्न चाहन्छौँ।
सबै स्थानीय तहहरूमा अनि इँटा उद्योग महासङ्घहरूमा जिल्लाको हकमा चाहिँ र जिल्ला इँटा उद्योग सङ्घलाई चाहिँ हामी गत वर्ष नै परिपत्र गरेका थियौँ र एज it is रूपमा चाहिँ जसरी माथिबाट हरेक प्रत्येक वर्ष चाहिँ यो पुस मसान्तको अवधिभर चाहिँ इँटा पोल्ने कार्य बन्द गर्नु भन्ने किसिमको परिपत्र थियो। हामीले त्यही अनुसार नै गत वर्षै परिपत्र गरिसकेका थियौँ र त्यसलाई चाहिँ अहिले यो वर्ष पनि कार्यान्वयन गर्नु उहाँहरूको नै आफ्नो दायित्व हो र यो वर्ष चाहिँ हामी परिपत्र त्यसैलाई नै आधार मानेका कारण चाहिँ परिपत्र गरिसकेका छैनौँ। मलाई लाग्छ अब उहाँहरूले त्यसलाई चाहिँ नेग्लिजेन्स गर्नुभयो अथवा के भयो, हामी चाहिँ भोलि लगत्तै परिपत्र गर्ने र सम्पूर्ण इँटा उद्योगहरूलाई हामी इन्डिभिजुअल सबैजनाको फोनहरू पनि छ, हामी चाहिँ फोन गरेर चाहिँ यस्तो कार्य चाहिँ सुरु नगर्न र कतिपय गरिसकेको हकमा चाहिँ यसलाई तुरुन्त बन्द गर्न चाहिँ हामी अनुरोध गर्छौँ।
तर उद्योग सञ्चालकहरूले भने यसलाई सरकारी निर्णयको अवज्ञा भन्दा पनि उद्योगीहरूको बाध्यताको रूपमा बुझिदिन आग्रह गरेका छन्। नियमको पालना गर्न आफूहरू प्रतिबद्ध रहेको तर यस वर्ष कुनै आधिकारिक सूचना नआएकोले उद्योग सञ्चालन गरेको उनीहरूको भनाइ छ।
पत्र कुनै जानकारी आएको थिएन। अब मर्दा त क्या गर्दा भने जस्तो भयो नि त, के गर्ने उपाय केही नभएपछि कसरी यत्रो मान्छेहरूलाई कसरी कहाँबाट लिएर चाहिँ अब कसैले चाहिँ सहयोग गर्ने ऊ छैन। अब ब्याङ्कहरूको चाहिँ यो जुन हाम्रो चाहिँ लगानी ऋणको चाहिँ अब टर्चर त्यस्तै हुन्छ। अब पुस मसान्त आउँदैछ, अब सुरुदेखि नै हामीले चाहिँ तिर्न सकेको छैनौँ, त्यो खापिँदै गएको छ। अब ऋणभार अब बढ्दै गएको छ। अब भट्टा चाहिँ माइनस एकदमै हामी लगानी जस्तै अहिले अब हाम्रो चाहिँ कस्ट चाहिँ 12 रुपियाँ 12.5 पर्छ भने अहिले चाहिँ 11मा पनि हाम्रो चाहिँ इँटा चाहिँ जान चाहिँ मुस्किल भयो। अब अहिले संरचनाहरू बनेको छैन राज्यमा। 60% त भट्टाहरू बन्द भयो, अब हामीले पनि बन्द गरेर राख्ने भयो भने त त्यो कुरा त अब जान्दैन, तर बन्द गर्ने अवस्था पनि भएन, हामीलाई ब्याङ्कले बन्द गर्न दिँदैन।
सामान्यत पुष महिनाभरि यी उद्योगहरूमा आगो नलगाउने निर्णय नै भएको छ। रूपन्देही, नवलपरासी र कपिलवस्तुका इँटा व्यवसायीहरूले यस वर्षमा बैठक बसी सरकारको निर्णय कार्यान्वयन गर्ने जनाएका हुन्। तर त्यही संगठनमा आबद्ध केही व्यवसायिकहरू भने निर्णय अवज्ञा गर्दा पनि कुनै कारवाही हुन सकिरहेको छैन।